अरूको लेख रचना साभार गरेर औपचारिकता पूरा गर्ने क्रम बढेपछि पछिल्लो समय विद्यार्थीको सृजनात्मक क्षमतामा पनि ह्रास आएको छ। सृजनात्मक अभ्यासभन्दा अरूको नक्कल गर्ने प्रवृत्ति विद्यार्थीमा बढेपछि त्रिभुवन विश्वविद्यालयले त्यसलाई नियन्त्रण गर्ने तयारी गरेको छ। यसका लागि नयाँ सफ्टवेयरको विकास गरेर कम्प्युटर मार्फत त्यसको परीक्षण गरिनेछ। यस्तो परीक्षणले कुनै पनि लेख रचना हुबहु मिलेको वा कुनै अंश मात्र लिइएको भन्ने पत्ता लाग्नेछ।
थेसिस अथवा डिजर्टेसन आउँछ अनि त्यसको त्यो टेक्स्ट चाहिँ हामी त्यो सफ्टवेयरमा राख्छौँ। त्यो सफ्टवेयरमा राखेपछि त्यो प्लेजरिजम चेकिङ सफ्टवेयरले आफै अटोमेटिकल्ली चेक गर्छ यो कतिको मौलिक छ त्यो भनेर।
यसका लागि विश्वविद्यालय अनुदान आयोगले त्रिभुवन विश्वविद्यालयलाई आर्थिक सहयोग समेत गरिसकेको छ। सूचना प्रविधिको विकाससँगै पछिल्लो समय विश्वविद्यालयलाई बुझाइने लेख रचना तथा शोधहरू सबै टाइप गरेर बुझाइँदै आएको छ। डिजिटल माध्यमको प्रयोगका कारण अरूको लेख रचना हुबहु साभार गरेर लाने प्रवृत्तिले सृजनात्मक क्षमता भएका विद्यार्थीहरू मारमा पर्दै आएका थिए। यो प्रविधिको प्रयोग सफल भए सृजनात्मक क्षमता भएको विद्यार्थी हतोत्साही हुने अवस्था आउने छैन।
यसले चाहिँ एउटा नकारात्मक सन्देश दिइराखेको छ अब आउने विद्यार्थीहरूलाई, किनकि मानिसहरू अहिले आफू फिल्डमा गएर काम गर्न अल्छीपना देखाइराखेको छैन होइन। यसलाई चाहिँ चाँडोभन्दा चाँडो उपयुक्त प्रविधि निकालेर चाहिँ यसलाई समाधान गर्नुपर्ने देखिन्छ र जसले दक्ष जनशक्ति उत्पादनमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ।
त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालयमा हालसम्म उच्च शैक्षिक तहका 16,074वटा शोधपत्रहरू डिजिटल स्थितिमा छन्। यस्तै 14,111वटा खोजमूलक लेखहरू हस्तलिखित रूपमा सङ्कलित छन्। सूचना प्रविधिको बढ्दो प्रयोगले परिष्कृत हुँदै गएको त्रिभुवन विश्वविद्यालय अब बौद्धिक चोरी नियन्त्रणका लागि उन्मुख हुनु सराहनीय छ। तर यसको प्रभावकारिताका लागि भने केही समय कुर्नै पर्ने हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काको साथमा सक्षम रेग्मी, काठमाडौँ।